लुट फिल्मबाट फिल्मी करियर सुरु गर्दै दर्शकले मन पराउने कलाकारको रूपमा स्थापित भएका कलाकार हुन् दयाहाङ राई। पछिल्लो समय नायकहरूमा सबैभन्दा व्यस्त नायकमा पर्दछन् दयाहाङ। तर पछिल्लो समय संख्यात्मक रूपमा उनको फिल्मको वृद्धि भइरहेको देखिए पनि क्रेज पहिलेको जस्तो नभएको हो कि भन्ने जस्तो आभास फिल्म इन्डस्ट्रीमा देखिन थालेको छ। गत वर्ष उनको अभिनय रहेको थुप्रै फिल्महरू प्रदर्शनमा आइसकेका छन् भने यो वर्ष पनि केही फिल्महरू रिलिजको तयारीमा रहेका छन्। गत वर्ष कबड्डी कबड्डी, फन्को, राहदानी, हाउफन्नी लगायत फिल्महरूमा उनको अभिनय दर्शकले हेर्न पाएका थिए। उनी अभिनीत फिल्महरूले अभिनयको तारिफ पाए पनि कबड्डी कबड्डी भन्दा बाहेक उनको अभिनय भएकै कारण अन्य फिल्मले कुनै व्यावसायिक चमत्कार भने देखाउन सकेका थिएनन्। आउँदा महिनाहरूमा पनि उनी अभिनीत वीरविक्रम, झुम्की, त्यान्द्रो फिल्महरू करिब करिब उस्तै समयमा प्रदर्शनमा आउँदैछन्। लालटिन र पुरानो ढुङ्गा फिल्म पनि अन्तिम चरणको निर्माणमा रहेका छन्। यसरी एउटै कलाकार निरन्तर रूपमा फरक फरक फिल्ममा देखिरहँदा दर्शकको उक्त नायकप्रतिको आकर्षण घट्ने सम्भावना पनि रहिरहन्छ। दयाहाङ राईले पनि कलाकारिताको यो समयमा आफ्नो संख्या र स्तरलाई मापन गरेर अभिनयमा होमिने बेला आएको जस्तो देखिन्छ।